प्रमुख दलका शीर्ष नेताहरूले गिरिजा प्रसाद कोइरालाले देखाएको बाटो हिँड्न नसक्दा गणतन्त्रमाथि गुनासो उठेको निष्कर्ष निकालेका छन्। अझै पनि कोइरालाले देखाएको बाटो बिर्सन नहुने भन्दै दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रका गम्भीर बन्न आवश्यक रहेको पनि उनीहरूको भनाइ छ।
पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 102औं जन्मजयन्तीको अवसरमा शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गिरिजाप्रसाद कोइराला क्रान्ति र शान्तिको नेता भएको बताए। उनले राजनीतिको दिशा बदल्ने सामर्थ्य राखेर गिरिजाप्रसादले लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्ने, शान्ति प्रक्रियालाई अगाडि बढाउने र गणतन्त्र स्थापना गर्ने पछिल्लो कालखण्डको महत्त्वपूर्ण तीन राजनीतिक परिघटनालाई नेतृत्व लिएको स्पष्ट पारे।
एकै शब्दमा भन्ने हो भने गिरिजाप्रसादलाई गिरिजाबाबु क्रान्तिको पनि नेता, शान्तिको पनि नेता। उहाँ एक शब्दमा भन्दा त्यही हो। र नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, नेपाली राजनीतिका शीर्ष नेता।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको राजनीतिमा अमिट योगदान रहेको गिरिजाप्रसादले देखाएको बाटो भुल्दा काङ्ग्रेसभित्र पनि सङ्गठनात्मक संरचना कमजोर बनेको बताए। उनले देशका लागि कहिले प्रतिपक्षी दलसँग त मिलेर अघि बढ्न आवश्यक हुने त कहिले दुई दलीय गठबन्धनमा पनि पुग्नुपर्ने आवश्यकता देखिएको बताए। 2084मा हुने निर्वाचनमा पनि कुनै पनि दलले बहुमत ल्याउन नसक्ने पनि सभापति देउवाको दावी थियो।
कसो पनि बहुमत आउँदैन एउटा पार्टीको, यो चाहिँ सत्य कुरा हो। त्यसकारण चाहिँ यो अहिलेको जो अरू पद्धति छ, यो पद्धति अनुसार कुनै पार्टी एक्लैले बहुमत ल्याउनु धेरै गाह्रो हुन्छ। त्यसकारण सबै पार्टी कसै कसैले मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ। त्यसकारण यसले एउटा हामीलाई कम्पेल के गराउँछ भने प्रदेश प्रदेश पनि मिल्नुपर्ने, अरू पार्टीसँग मिल्नुपर्ने र बाध्यता मतलब आवश्यकता पनि यसले सिर्जना गरेको छ। त्यसै कारण हाम्रो काम अगाडि के छ भने
कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री कोइरालाले देखाएको बाटो बिराउँदा गणतन्त्रमाथि गुनासो उठेको बताए। उनले अब दलहरूले निर्णायक मोड लिने बेला आएको भन्दै गणतन्त्रको रक्षार्थ दलहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताए।
यदि आजको राजनीतिक नेतृत्वले गम्भीर रूपले विचार गरेर, समीक्षा गरेर जरुरी पर्दा संविधान संशोधन गर्ने र आफ्नो सोच र शैलीमा, आचरणमा परिवर्तन ल्याउने आँट नगर्ने हो भने हाम्रो लोकतन्त्र, हामीले प्राप्त गरेका उपलब्धिहरू, गिरिजा बाबुले हामीले भनेका छौँ यस्तो यस्तो सपना देख्नु भएको थियो, यस्तो भन्नुहुन्थ्यो भनेर हामी त्यसलाई बचाउन सक्छौँ त? प्रश्न अलि गम्भीर छ भन्ने मलाई लाग्छ।
यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कम्युनिस्टको नाम सुन्नै नचाहने पूर्व प्रधानमन्त्री कोइरालापछि देशलाई समस्या पर्दा सबैलाई एक ठाउँमा ल्याउन सफल भएको स्मरण गरे। उनले लोकतन्त्रका लागि सबै दललाई एक ठाउँमा उभ्याएपछि उनको वास्तविक हैसियत नेपाली जनता सामु छर्लङ्ग भएको बताए।
गिरिजाप्रसाद कोइराला विकसित भइरहेको राजनीतिक परिस्थितिलाई विश्लेषण गर्ने, बुझ्ने र त्यस अनुरूप निष्कर्ष निकाल्ने एउटा क्षमता, सामर्थ्य राख्ने नेता हुनुहुन्थ्यो भन्ने कुरा मैले बुझेको हुँ। त्यो कुरा म यहाँहरूसित सेयर गर्न चाहन्छु। र वास्तवमा लिडरसिप भनेको परसम्म हेरेर चल्न सकेन, खालि अतीतका कुराहरूमा मात्रै अल्मलियो भने, विगतका गौरव गाथा मात्रै गाएर चाहिँ बस्न खोज्यो भने त्यो लिडरसिपले भविष्यलाई मार्गदर्शन गर्न सक्दैन। त्यो गिरिजाप्रसाद कोइरालामा त्यो चिज हामीले देखेका छौँ, पाएका छौँ।
गिरिजाप्रसाद कोइराला फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा पूर्व मन्त्री महेश आचार्य, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र फाउन्डेसनकी केन्द्रीय अध्यक्ष सुजाता कोइरालाले पनि धारणा राखेका थिए।